धादिङका रामनाथ अधिकारी कृषि मन्त्री बन्नु भएको छ। नेपाली कांग्रेसको शेखर कोइराला र महामन्त्री गगन थापा समूहबाट अधिकारी कृषि तथा पशुपक्षी विकास मन्त्री बन्नुभएको हो। नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री अधिकारीले सरकारले घोषणा गरेको कृषि दशकमा लगानी जुटाउने सम्बन्धी निर्णयमा हस्ताक्षर समेत गर्नुभएको छ। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा पद बहालीपछि उहाँले कृषि दशक सफल बनाउन आवश्यक लगानी जुटाउने सम्बन्धी निर्णयमा हस्ताक्षर गर्नुभएको हो। सञ्चार माध्यमसँग कुराकानी गर्नुहुँदै मन्त्री अधिकारीले किसानलाई समयमै मल बिउ उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। आफू पनि किसानको छोरो भएकोले कुन बेलामा किसानलाई के चाहिन्छ भन्ने कुराको ज्ञान भएकोले कृषकले समयमै मल बिउ पाउने बताउनुभयो। नेपाली जनताको बीचमा प्रिय हुने गरेर यो सरकारले काम गर्ने बताउनुहुँदै आन्दोलनरत कृषि प्राविधिकहरूको पनि माग पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अर्थ मन्त्रालयसँग समन्वय र सहकार्य गर्दै अध्ययन गरेर अघि बढ्ने उहाँको भनाइ थियो।
राम्रो ढङ्गबाट नेपाली जनतालाई सम्बोधन गरेर नेपाली जनताका बीचमा प्रिय हुने काम यो सरकारले गर्नेछ भन्ने विश्वासका साथ मैले आज शपथ लिएको छु। त्यसैले यो निराशा अन्त्य गर्ने काममा पहिला लागौँ अनि समृद्धि अगाडि बढ्छ भन्ने विश्वास मैले बोकेको छु।
किसानले के
किसानले मल बिउ कहिले पाउँछन् मन्त्रीज्यू?
किसानले मल बिउ प्राप्त गर्छन्, समयमा नै मल बिउ प्राप्त गर्छन्, मलाई विश्वास छ। मैले आज पद बहाली मात्रै गर्ने होला, भोलिबाट यस विषयमा प्राथमिकता, कृषि क्षेत्रको प्राथमिकता के के हुन सक्छ त्यो विषयमा अध्ययन मात्रै गर्ने पक्षमा छु। किनभने म पनि एउटा किसानको छोरा हो। म एउटा किसानको छोरो भएको कारणले कुन बेलामा के चिजको आवश्यकता पर्छ भन्ने कुरा मैले सामान्यतया जानकारी राखेको छु र मलाई त्यो यसको विश्वास पनि छ। यो समस्या आगामी दिनमा आउने छैन भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु।
मन्त्रीज्यू, अन्तिममा यो कृषि प्राविधिकहरूको यो आन्दोलन चलिरहेको पहिलेदेखि नै, यसलाई कसरी कहिले सुल्झाउनुहुन्छ?
यसको सुल्झाउने आज पहिलो जानकारी प्राप्त गरे, अध्ययन नगरिकन हुँदैन। अर्थसँग परामर्श लिनुपर्नेछ। अर्थसँग परामर्श लिँदै उहाँहरूको समस्या समाधान गर्ने दिशामा म उन्मुख रहन्छु।
रामनाथ अधिकारी धादिङ क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुनुहुन्छ। नेपाली कांग्रेस धादिङको 5 पटकसम्म जिल्ला सभापति बन्नुभएका अधिकारी 2079 मङ्सिरको चुनावमा संघीय सांसदमा निर्वाचित हुनुभएको थियो। उहाँ हाल कांग्रेस धादिङका जिल्ला सभापति पनि हुनुहुन्छ। 3 दशकभन्दा लामो समयदेखि नेपाली कांग्रेसको राजनीतिमा सक्रिय अधिकारी नेपाली कांग्रेसभित्र इमान्दार र सिद्धान्तमा निष्ठावान नेताको रूपमा परिचित हुनुहुन्छ। धादिङको साबिक सुनौला बजार गाविस तथा हालको नीलकण्ठ नगरपालिका 6 नेवार पानीमा 2018 साल भदौ 18 गते जन्मिनुभएका अधिकारीले 2056 सालमा भएको आम निर्वाचनमा पनि धादिङ 2 नम्बर क्षेत्रबाट सांसद बन्नुभएको थियो।